यो नीति तथा कार्यक्रमले न त जनताको अपेक्षा सम्बोधन गर्न सक्षम देखिन्छ, न त सङ्घीयताको मर्म, समावेशी विकास, सम्भावना र संविधानको मर्मलाई व्यवहारमा उतार्न सक्छ। बेरोजगार युवाहरू विदेशी बाध्य छन्, तर आम नागरिकको पीडामा सरकारको यो नीति तथा कार्यक्रम सुखा भाषण जस्तै सुनिएको छ। यसमा न परिणाम छ न दृष्टिकोण छ। सरकारले यस पालिको नीतिमा रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्र र समृद्ध नेपाल जस्ता कुरा त गरेको चाहिँ छ, तर अघिल्लो वर्षमा राखिएका जनमुखी कार्यक्रम समेत कटौती गरेर यथार्थमा नीतिलाई भाषण जस्तो बनाएको चाहिँ छ। विगत वर्षका नीति कार्यक्रमको परिमाणलाई विश्लेषण नगरी आजभन्दा 7 वर्ष अघिको नीति तथा कार्यक्रमको कपी पेस्ट भेटिन्छ। त्यो समयमा ल्याइएका नीति तथा कार्यक्रमको तुलनात्मक जवाफ यो नीति तथा कार्यक्रमले दिन सकेको छैन। अथवा रेलको कुरा, पानी जहाजको कुरा, घर घरमा ग्यास लाइनको कुरा र विभिन्न उद्योग स्थापना गर्ने लक्ष्य के थियो अघिको नीति कार्यक्रममा, आज के भयो?